नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका शक्तिशाली महासचिव बिष्णु प्रसाद पौडेल हुनुहुन्छ। बिष्णु प्रसाद पौडेलजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद सर।
नेपाल कम्युनिस्ट पार्टीकै इतिहासमा, किनभने यो पार्टी गठन भइसकेपछि, एकता भइसकेपछि पहिलोपटक चारजना शीर्ष नेताहरूले बैठक बहिष्कार गरे नि।
यो चाहिँ त्यही त अब यो हामी पनि आश्चर्यचकित भएको छौँ, किन यस्तो गर्नु परेको उहाँहरूले बुझ्नै सकेका छैन।
तपाईँले बुझ्न सक्नु भएन, तपाईँ त चारैजना नेतासँग निकट हुनुहुन्थ्यो, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण श्रेष्ठसँग।
हो, म के
किन उहाँहरूले बैठक बहिष्कार गर्नुभयो तपाईँलाई थाहा छैन?
बैठक 3 बजेको लागि तय भएको थियो। अध्यक्ष द्वय 2 बजे नै बालुवाटारमा जुटिसक्नु भएको थियो। बैठक कक्षको नजिकमै हुनुहुन्थ्यो उहाँहरू। 3 बजेको आसपासमा, 3 बज्नुभन्दा केही मिनट केही समय अगाडि माधव नेपाल आइपुग्नु भएको थियो। म त्यहाँबाट म पनि पुगेँ र माधव कमरेडलाई भने मैले कि अध्यक्ष कमरेडहरू चाहिँ यहीँ हुनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ, म सानो काम कम्प्युटरमा छ, त्यो सकेर म आउँछु, कमरेड बस्दै गर्नु होला भनेर म कम्प्युटर कक्षतिर लागेँ। त्यसको केही समयपछि त उहाँहरू हिँडिसक्नु भएको थियो। अध्यक्ष द्वय बैठकमा प्रवेश गर्नका लागि भनेर अर्को कोठाबाट बैठक कक्षतिर आउँदै हुनुहुन्थ्यो। त्यही बिचमा उदयपुर जिल्लाबाट 64 सालको संविधान सभाको निर्वाचनमा प्रत्यक्षतर्फ निर्वाचित कमरेड मणि खम्बुले उहाँ अध्यक्ष द्वयलाई भेट्न चाहनुभयो। उहाँ 63 सालको अन्तरिम संसदको सदस्य पनि हुनुहुन्थ्यो। 64 सालमा प्रत्यक्ष तर्फबाट निर्वाचित संविधान सभाको सदस्य हुनुहुन्थ्यो। एउटा सक्रिय महत्त्वपूर्ण योगदान दिएको महिला नेत्री हुनुहुन्थ्यो। उहाँ यति बेला क्यान्सर पीडित हुनुहुन्छ, क्यान्सर रोगसँग जुझिरहनु भएको छ। उहाँले आफ्नो स्वास्थ्य स्थितिको बारेमा जानकारी पनि दिन चाहनुभयो। अध्यक्ष द्वयले उहाँको स्वास्थ्य स्थितिको बारेमा जानकारी लिने र उहाँलाई उहाँको उपचारका सन्दर्भमा केही परामर्श गर्ने सन्दर्भमा करिब 10 मिनट समय त्यहाँ लाग्यो र अध्यक्ष द्वय बैठक कक्षमा प्रवेश गर्दाखेरि करिब करिब 3:15 3:17 जति बजेको थियो होला, 3:15 अथवा 3:17 जति गएको थियो होला। त्यहाँ पुग्दा उहाँहरू चारजना कमरेडहरू बाहिरै बैठक कक्षबाट बाहिरिसक्नु भएको थियो। घटना यति नै हो। वास्तवमा त्यहाँ कुनै बैठकलाई विलम्ब गर्नुपर्ने, बैठकमा उपस्थित हुनुभयो बैठकका कुनै पनि नेताहरूप्रति अपमान गर्नुपर्ने, अपमान गर्ने कुनै उद्देश्य सन्दर्भ प्रसङ्ग केही पनि थिएन। जम्मा जम्मी क्यान्सर पीडित महिला नेत्रीसँग कुराकानी गर्दा 10 मिनट जति लाग्या हो। घटनाक्रम यति मात्रै हो ऋषि।
तर महासचिवज्यू, तपाईँलाई थाहा छ, बैठक बोलाएर पटक पटक छ नि ढिलो प्रधानमन्त्री पुग्ने, पार्टी अध्यक्ष पुग्ने, उहाँहरूले त अपमानको कुरा गर्नुभएको छ। यस्तो पनि हुन्छ? हामी जस्तो नेतालाई आधा घन्टा एक घन्टा कुराउन मिल्छ?
होइन,
बैठकमा पहिला नियम बनाएको थियो 15 मिनटभन्दा नकुर्ने भनेर, अहिले चाहिँ आधा घन्टा हुँदा पनि बैठक सुरु भएन भनेर।
तपाईँले चाहिँ आधा घन्टा भनेर कसरी थाहा पाउनुभयो? मलाई चाहिँ नारायण काजी कमरेडले लेख्नुभएको म्यासेज छ मसँग। उहाँले 15 मिनट 3:15 बाहिरिएको कुरा उल्लेख गर्नुभएको छ होइन। बैठक कक्षबाट बाहिर, बैठक कक्षबाट निस्केको कुरा उल्लेख गर्नुभएको छ 3:15। त्यस कारणले जम्मा जम्मी मैले भने नि 5 मिनट उहाँहरू चाहिँ 3:05 बैठक कक्षमा प्रवेश गर्दै हुनुहुन्थ्यो। त्यही बिचमा कमरेड मणि खम्बुसँग कुराकानी गर्नुपर्दाखेरि 10 मिनट उहाँसँग कुरा गर्नु परेको, जम्मा जम्मी त्यति नै हो।
तर तपाईँहरूले छ नि उहाँहरू बाहिरिसकेपछि उहाँहरूलाई बैठकमा ल्याउनुको लागि किन पहल गर्नु भएन त?
होइन, बैठकमा त उहाँहरू त हिजो जानुभएको थियो, उहाँहरू काम निस्किसक्नु भएको थियो होइन। बैठककै निम्ति त उहाँहरू आउनु भएको थियो नि त, बैठककै निम्ति आउनु भएको थियो। त्यहाँ पल्लो कोठामा अध्यक्ष गयो हुनुहुन्थ्यो। म पनि त्यही कम्प्युटरमा काम गर्न गइरहेकै थिएँ, मैले चाहिँ भनि नै रहेको थिएँ। उहाँ त्यस्तो कुनै सिरियस अब्जेक्सन थियो भने पनि अध्यक्षहरूलाई त्यहीँ पल्लो कोठामा भन्न पनि त सकिन्थ्यो नि त।
तर अहिलेको अवस्थामा तपाईँले 2-4 दिन छ नि बैठक स्थगन गरेर भए पनि, सचिवालयको बैठक रोकेर भए पनि उहाँहरूलाई साथै लिएर जानको लागि पहल गर्नु पर्थ्यो। तर तपाईँले बैठक चाहिँ बसाल्नु भयो र निर्णय गर्नुभयो नि।
होइन, साथ होइन, त्यस्तो कुरा होइन। सुरु के छ, साथमा लिएर जाने नजाने भन्ने प्रश्न हामी सबै साथमा छँदैछौँ। हिजोको घटना के भएको कमरेडले भन्नु होला, हामीले पनि बुझौँला होइन, किन त्यस्तो परिस्थिति सिर्जना भयो। घटनाका बारेमा मैले तपाईँलाई भनिहालेँ।
साथमा लाने नलाने, जाने नजाने भन्ने प्रश्नै होइन। हामी सबै साथमै छौँ, साथमै रहन्छौँ, त्यसमा कुनै दुविधै नपाल्नुहोस् न।
तर बैठक त अब प्रधानमन्त्री निवासमा होइन, पार्टी कार्यालयमा बस्नुपर्छ भनेर वामदेव गौतमले बताउनु भएको छ।
पार्टी कार्यालयमा पनि बस्छ नि बैठक, किन बस्दैन? हामी त्यही भएर त कुन
किनभने प्रधानमन्त्रीले जहिले चाहे त्यहिले बालुवाटारमा हामीलाई किन बोलाउने, उहाँ पार्टी कार्यालय आउनुपर्छ भन्ने वामदेव गौतमको तर्क छ।
पार्टी कार्यालयमै पनि बस्छ नि बैठक, पार्टी कार्यालयमा बसेको छैन र बस्छ। हामी 29 गतेको स्थायी कमिटीको बैठक पार्टी कार्यालयमा राखिरहेको छौँ।
तर सचिवालयको बैठक जहिले पनि त बालुवाटारमा बसिरहेको छ नि त विष्णु प्रसाद पौडेलजी।
जहिले पनि छैन, जहिले पनि छैन, कहिलेकाहीँ अरू अरू ठाउँ पनि बसेको छ, त्यहाँ जहिले पनि बालुवाटार मात्रै बसेको छैन।
तर सरकारले राम्रो काम गर्न सकेन भनेर शीर्ष नेताहरूले बताउनु भएको छ, माधव कुमार नेपालले, झलनाथ खनालले, वामदेव गौतमले, नारायण श्रेष्ठले। अब तपाईँहरू साँच्चीकै के गर्नुहुन्छ भन्नु त? पार्टी एकता जसरी गाउँसम्म पुग्नु पर्थ्यो, यसले गर्दाखेरि त झन् समस्या त देखियो नि, बल्झियो नि अब।
होइन, सुन्नुहोस् यता सुन्नुहोस्, राम्रो काम गर्यो गरेन भन्ने कुरा त हामीले पहिलो कुरो त आम जनताले मूल्याङ्कन गर्ने विषय छ। दोस्रो कुरो के छ भनेदेखि पार्टीले पनि मूल्याङ्कन गर्न पाउँछ, हामी छलफल गर्न पाउँछौँ। राम्रो काम भनेको के हो, राम्रो काम भनेको कसरी हुन्छ, राम्रो काम कहिलेसम्म हुन्छ, राम्रो कामका लागि कति समय लाग्छ, यी धेरै चिजहरू एकअर्कासँग गाँसिएका हुन्छन्। सरकारले जति समय अहिलेसम्म सरकारले व्यतीत गरेको छ, समयावधिका हिसाबले हेर्नुहुन्छ भनेदेखि सरकारले गरेका कामहरू राम्रा छन् र सरकारले राम्रो काम गर्ने तयारी पनि अगाडि बढाएको छ। सरकारले राम्रो काम गर्छ भन्ने एउटा भरोसायोग्य आधारहरू चाहिँ सामनेमा प्रस्तुत पनि भएका छन्। गरेका सरकारका कामहरूलाई तपाईँ हेर्नुभयो भनेदेखि युगीन महत्त्वका कामहरू पनि यही सरकारले गरेको छ। तपाईँलाई म गनेर बताउन सक्छु कि संविधान कार्यान्वयनको सन्दर्भमा कानुनहरू निर्माण गर्ने विषय अत्यन्तै महत्त्वपूर्ण थियो। त्यो वास्तवमा चाहिँ यो चाहिँ असोज 3 गतेभित्र ती कानुनहरू बनिसक्नु पर्थ्यो। ती कानुनहरू निर्माणको काममा वास्तवमा विगतमा धेरै विलम्ब भएको थियो। छोटो अवधिमा औसतमा 5 दिनमा एउटाका दरले कानुनहरू निर्माण भएका छन् र संविधान कार्यान्वयनसँग सम्बन्धित यावत कानुनहरू यस बिचमा निर्माण भए। तपाईँले देख्न सक्नुहुन्छ यस बिचमा खास गरिकन सामाजिक सुरक्षाका सन्दर्भमा सरकारले आम नागरिक, सम्पूर्ण नागरिकहरूलाई सामाजिक सुरक्षाको दायरामा लिएर आउने, सरकारी क्षेत्रमा काम गर्ने, निजी क्षेत्रमा काम गर्ने सबै प्रकारका श्रमिकहरूलाई, शारीरिक श्रम गर्ने, मानसिक श्रम गर्ने श्रमिकहरू, कर्मचारीहरू सबैलाई सामाजिक सुरक्षाको दायरामा लिएर आउने, आम नागरिकलाई सामाजिक सुरक्षाको दायरामा लिएर आउने हिसाबले एउटा प्रभावकारी कार्यक्रम आरम्भ गरि नै सकेका छ। तपाईँ देख्न सक्नुहुन्छ नेपाल लामो समयदेखि यसलाई चाहिँ भू परिवेष्टित भन्ने गरिएको थियो। त्यो परिभाषा छँदैछ, यो ल्यान्डलक भनेर भन्ने गरिएको थियो। अहिले नेपालको परिभाषा बदलियो भनेर दुनियाँले मान्ने गरेको छ कि नेपालले खास गरिकन यो चाहिँ चिनसँग जुन जसरी चाहिँ ट्रेड ट्रान्जिट प्रोटोकलमा हस्ताक्षर गर्यो, त्यसपछि नेपाल दक्षिणको बाटो भएर मात्रै होइन, उत्तरको बाटो भएर पनि समुद्रसँग पुग्न सक्छ र उत्तरी समुद्रबाट हामी संसारका विभिन्न मुलुकहरूसँग व्यापार पारवहनका कामहरूलाई अगाडि बढाउन सक्छौँ। यस हिसाबले नेपालको परिभाषा नै यस बिचमा बदलिएको छ भन्ने ढङ्गले पनि मान्छेहरूले चर्चा गरेका छन्। यो साँच्चै नै युगीन महत्त्वको एउटा उपलब्धि हो र नेपालमा अब कहिल्यै पनि नाकाबन्दी लाग्दैन भन्ने कुराको बलियो सुनिश्चित प्रत्याभूति यस बिचमा भएको छ। नाकाबन्दीका पीडाहरू त हामीले विगतमा हाम्रो राष्ट्रले भोग्दै आयो, पछिल्लो पटक पनि हामीले भोग्यौँ। अब नाकाबन्दीको अँध्यारो युगबाट नेपाललाई मुक्त गर्ने सरकार पनि यही हो भन्ने कुरा स्थापित भएको छ। छिमेकीसँगको सम्बन्ध, उत्तर दक्षिणका छिमेकीहरूसँगको सम्बन्ध, अन्तर्राष्ट्रिय मित्रहरूसँगको सम्बन्धलाई प्रगाढ बनाउने र नेपालको हितलाई केन्द्र भागमा राखेर छिमेकीसँगको सम्बन्धलाई बलियो बनाउन सकिन्छ भन्ने आत्मविश्वासका साथ यो सरकारलाई प्रस्तुत भयो र त्यही जगमा त्यही मान्यतामा उभिएर छिमेकी देशहरूसँगको सम्बन्धमा जुन प्रकारको बेला बेलामा ठहरावको स्थिति देखा पर्ने गरे हो, त्यो स्थितिलाई पनि अन्त्य गर्दै दुवै छिमेकी मुलुकसँग, भारतसँग, चीनसँग अत्यन्त घनिष्ठ सम्बन्ध विकसित गर्न यही सरकार सफल भएको छ। र नेपाल र नेपालीको हितमा केन्द्रित भएर पनि छिमेकी मुलुकहरूसँग सम्बन्ध बलियो बनाउन सकिन्छ भन्ने मान्यतालाई यो सरकारले स्थापित गरेको छ। यो पनि चानोचुने कुराहरू होइन।
तर तपाईँलाई थाहा छ प्रधानमन्त्री त विवादमा पर्नु भयो नि।
तपाईँ
एसिया प्रशान्त समिटमा उहाँले जुन किसिमको पुरस्कार प्राप्त गर्नुभयो त्यसलाई लिएर पार्टीभित्रै आन्तरिक द्वन्द्व छ, विवाद छन्।
अब सुन्नुहोस् कुरा के यता यो यसमा पनि भुइँचम्पा मचाउनु पर्ने कुनै जरुरत छैन। हेर्नुहोस्, कुरा के छ भन्दाखेरि नेपाल सरकार यो कार्यक्रमको आयोजक पनि होइन, प्रधानमन्त्री एउटा चिफ गेस्टका रूपमा त्यहाँ जानुभएको हो।
र चिफ गेस्टका हैसियतले उहाँले त्यहाँनिर आफ्नो मन्तव्य दिनुभएको हो। उहाँले चाहिँ त्यहाँ दिनुभएको मन्तव्यमा कुनै त्रुटि छ, कुनै कमजोरी छ भनेदेखि भन्न सक्नु पऱ्यो कसैले। उहाँले नेपालको धर्म, नेपालको संस्कृति, नेपालको भाषा, नेपालको इतिहास, नेपालको गौरवको चाहिँ महत्त्वको त्यहाँनिर चर्चा गर्नुभएको छ र नेपाल कस्तो देश हो, कसरी अगाडि बढ्छ भन्ने कुरा बताउनु भएको छ। त्यस कारणले त्यहाँ प्रधानमन्त्रीलाई जसरी विवादमा तान्ने कोसिस गरिरहेको छ त्यो पनि बेकारको कुरा हो।
तर क्रिस्चियन धार्मिक गुरुबाट भने पुरस्कार लिनु राम्रो हुन्छ र?
अब होइन, कुरा के छ भने होइन, तपाईँ यो विषय चाहिँ के छ भने जसरी के भनेदेखि यो कार्यक्रमको आयोजक सरकार होइन, प्रधानमन्त्री गेस्टका रूपमा जानुभएको विभिन्न समारोहहरूमा, गेस्टमा विभिन्न समुदायका कार्यक्रमहरूमा गेस्टका रूपमा जाने प्रचलन छ र जान सकिन्छ।
गुरुआमासँग लिनुभयो नि त।
गेस्टका रूपमा गएर मन्तव्य दिएर के भन्छ मन्तव्य दिने कुरा चाहिँ आपत्तिको कुरा होइन। र कुरा के हो भनेदेखि त्यो कार्यक्रममा कस्तो अभिव्यक्ति प्रधानमन्त्रीले गर्नुभयो, कस्तो विचार, कस्तो दृष्टिकोण राख्नुभयो, मुख्य कुरा यो हो।
तर कुन चाहिँ संस्थाले कार्यक्रम आयोजना गर्यो, संस्थाको इतिवृत्तान्त तपाईँलाई थाहा छ।
उहाँले आज मलाई होइन, सुन्नुहोस्
आइएनजीओको कार्यक्रममा प्रधानमन्त्री 4 दिनसम्म होटल सोल्टीमा बसेर अतिथिलाई भेट्नुपर्छ।
ए त्यो अब उहाँ चाहिँ के छ भनेदेखि नेपालमा आएका गेस्टहरूसँग भेट्नुभएको कुरा हो। त्यहाँ राष्ट्र प्रमुखहरू पनि आउनु भएको थियो, सरकार प्रमुखहरू पनि आउनु भएको थियो, त्यो उहाँहरूसँग भेटघाटको सन्दर्भ मात्रै हो। त्यस कारणले कुरा के छ भनेदेखि अहिले छलफल के हुनुपर्थ्यो भनेदेखि प्रधानमन्त्रीले बोल्नुभएको विचार बेठिक भयो, ठिक भयो भनेर चाहिँ त्यहाँनिर छलफल हुनुपर्थ्यो। छलफल गर्न चाहने त्यहाँनिर भन्न सक्नुपर्थ्यो। प्रधानमन्त्रीको विचारमा, प्रधानमन्त्रीको दृष्टिकोणमा, प्रधानमन्त्रीको अभिव्यक्तिमा कहीँनिर कसैले केही खोट लगाउन सकेको छ? ऋषिजी, तपाईँलाई म बताउन चाहन्छु, कसैले चाहिँ प्रधानमन्त्रीले त्यो कार्यक्रममा गएर जे विचार राख्नुभयो, उहाँले हाम्रो चाहिँ देशको धार्मिक विशेषता, सांस्कृतिक विशेषता, यसको ऐतिहासिक विशेषता, यसको गौरव, यसको इतिहास, यो हामी यस्तो विश्वको यस्तो भूखण्डमा छौँ जहाँबाट हामीले चाहिँ संसारलाई के भनेदेखि भनौँ संसारमा शान्ति र ज्ञानको प्रवाह सम्प्रेषण गर्न गरेको इतिहास भएको त्यस्तो गौरवको पूर्ण इतिहास भएको देशमा हामी छौँ भन्ने हिसाबले उहाँले त्यहाँनिर विचार व्यक्त गर्नु। बहस गर्नेहरूले त उहाँको विचारमा चाहिँ केन्द्रित भएर बहस गर्नु पर्थ्यो नि,
तर हाम्रो देश तपाईँलाई थाहा छ बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो, बहुजाति मुलुक हो। तर प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको व्यक्तिले नसोचिकन कुनै सामाजिक संस्थाले आयोजना गरेको कार्यक्रममा गएर
होइन? हामी हेर्नुहोस् के छ भनेदेखि विभिन्न धार्मिक सामाजिक संस्था, पहिलो कुरो त यो कार्यक्रम धार्मिक कार्यक्रमका रूपमा आयोजना गरिएको भन्ने कुरा होइन।
किन होइन? भीम रावलले भन्नुभएको छ धार्मिक कार्यक्रम हो भनेर।
दोस्रो कुरो के, कसले
भीम रावलले, तपाईँकै पार्टीको नेताले
होइन, त्यो त्यतातिर नजानुहोस् है। अब कुरा के छ भनेदेखि यो धार्मिक कार्यक्रमका रूपमा यो कार्यक्रम आयोजना भएको छैन, पहिलो कुरो। दोस्रो कुरो के छ भने धार्मिक कार्यक्रमका सन्दर्भमा पनि हामी विभिन्न धर्मका विभिन्न संस्कृतिका कार्यक्रमहरूमा हामी सहभागी हुन्छौँ। हामी सबै हामी धर्मका संस्कृतिका कार्यक्रमहरूमा सहभागी हुँदैनौँ भन्ने कुरा होइन। प्रश्न के हो भनेदेखि सरकारले, राज्यले धर्महरूका प्रति कस्तो नीति लिन्छ त भन्ने कुरा हो। प्रधानमन्त्रीजी के छ भन्दाखेरि त्यो कार्यक्रममा चिफ गेस्टका रूपमा जानुभयो, उहाँले सरकार प्रमुखको नाताले, प्रधानमन्त्रीको नाताले एउटा अत्यन्त राम्रो विचार, दृष्टिकोण व्यक्त गर्नुभएको छ। त्यो चिजमा के
होइन, प्रधानमन्त्रीलाई किन विवादमा पारे? चौतर्फी रूपमा आलोचना भयो नि त प्रधानमन्त्रीको, पार्टीकै नेताहरूले गर्नुभयो, झलनाथ खनालले गर्नुभयो, तपाईँलाई थाहा छ।
अब त्यो त यस्तो छ नि, के त होइन, आलोचनाको त के भनेदेखि कारखाना नै उत्पादन गर्ने कोसिस पनि भएको छ, त्यो अलग चिज भयो कि, त्यतातिर नजानु न। आलोचना त भयो, त्यो अब आलोचना गर्ने छुट त छ, त्यसैको लागि त हामी डेमोक्रेसी ल्याएको हो। तर मेरो अपेक्षा के हो भने आलोचना रियलिस्टिक होस्। आलोचना त प्रधानमन्त्रीको अभिव्यक्तिमाथि केन्द्रित भएर हुनुपर्ने। उहाँ त्यो कार्यक्रममा जस्ट एउटा चिफ गेस्टका हैसियतले जानुभयो हो, चिफ गेस्टका हैसियतले उपस्थित हुनुभयो हो, बोल्नुभयो हो, उहाँले बोलेको कुरा के छ, ठिक छ कि बेठिक छ, त्यहाँनिर छलफल केन्द्रित हुनुपर्ने नि। त्यहाँनिर कुनै समस्या थियो भनेदेखि त्यहाँनिर केन्द्रित भएर आलोचना गर्नुपर्ने नि। त्यो त कसैले पनि गरेको छैन। प्रधानमन्त्रीले बेठिक बोल्नुभयो भनेर सुन्नुभएको छ तपाईँले? तपाईँले पनि प्रश्न सोध्नु भएको छैन अहिलेसम्म, सोध्नु भएको छ?
होइन, प्रधानमन्त्रीले बेठिक बोल्नुभयो भन्ने कुरा होइन, प्रधानमन्त्रीले बेठिक काम गर्नुभयो भन्ने कुरा आयो नि त।
हो, भन्नुभएको छैन। किन प्रधानमन्त्रीले किन बैठक बोल्नु भएको छैन, किन के त सोध्नु भएको छैन तपाईँले भन्दाखेरि उहाँले राम्रो कुरा बोल्नु भएको छ। साँच्ची नै के भनेदेखि ज्ञानको, शान्तिको एउटा मुहानका रूपमा नेपाल रहेर आयो, मानवताको के भनेदेखि सेवामा यो राष्ट्रले त्यस्तो महत्त्वपूर्ण योगदान गरेको छ भनेर ऋषि मुनिहरूको सन्दर्भ, गौतम बुद्धको सन्दर्भ लगायतका ज्ञानका, सभ्यताका विभिन्न चाहिँ सन्दर्भहरू उल्लेख गर्दै त्यो यसको राष्ट्रको गौरवको त्यहाँनिर उहाँले वर्णन गर्नुभएको छ आफ्नो अभिव्यक्तिमा। त्यसले गर्दाखेरि उहाँको भनाइमा केन्द्रित भएर कसैले आलोचना गर्न चाहन्थ्यो भनेदेखि उहाँको भनाइमा केन्द्रित भएर गर्नु पर्थ्यो।
तर आलोचकप्रति प्रधानमन्त्रीको फेरि कडा टीका टिप्पणी आयो नि त।
त्यो एउटा के छ भनेदेखि आलोचकप्रति कडा टीका टिप्पणी होइन उहाँको। उहाँले जसरी चाहिँ आम सम्पूर्ण बुद्धिजीवीका प्रति उहाँ चाहिँ के भनेदेखि बुद्धिजीवीका विरुद्धमा बोल्नुभयो भन्ने ढङ्गले चाहिँ चर्चा गर्न खोजिएको छ, त्यो नितान्त गलत कुरा हो। त्यो उहाँले त्यसरी बोल्नु पनि भएको छैन, त्यस्तो खालको अभिव्यक्ति दिनु पनि भएको छैन। कतिपय मानिसहरूले यस खालका कुरा गर्छन् भन्ने कोणमा उहाँले चर्चा गर्नुभएको कुरा हो। त्यस कारणले उहाँको अभिव्यक्तिलाई के भनेदेखि डिस्टोर्ट गरेर सम्पूर्ण बुद्धिजीवीका विरुद्धमा प्रधानमन्त्री भन्ने ढङ्गले जसरी चाहिँ चित्रण गर्न खोजिएको छ, यस्तो व्यर्थ कोसिस नगरे हुन्छ।
तर बुद्धिजीवीहरूको कुरा त प्रधानमन्त्रीले सुन्नुपर्छ, प्रशंसा गर्नुपर्छ, किन गाली गर्ने बुद्धिजीवीहरूलाई?
गर्नु त्यो बुद्धिजीवीहरूलाई गाली गर्नुभएको छैन उहाँले।
तपाईँलाई थाहा छैन अन्तर्वार्ता तपाईँले हेर्नु भएको छ, पढ्नु भएको छ, सुन्नु भएको छ।
किन नहेर्नु, बेस गरी हेरेको छु, बेस गरी हेरेको छु, सुनेको छु, सबै छ नि।
तर सरकार हरेक विषयमा तपाईँलाई थाहा छ विवादमा परेको छ, तपाईँले हेर्नु भएको छ। भैँसे पार्टीमा मन्त्री क्वार्टर किन सार्नु पर्यो त भन्नुहोस् न। अब संसदलाई थाहा छैन हाम्रो देशमा, किन हतार गर्नुहुन्छ तपाईँहरू? कृष्णबहादुर महराले भन्नुभएको छ मलाई नै थाहा छैन।
अब प्रश्न के हो भनेदेखि भैँसेपाटीमा बनाउने कि अर्को ठाउँमा बनाउने, त्यो त सरकारले सोच्ने कुरा भयो। तर चाहिँ के छ भनेदेखि मन्त्री क्वार्टर चाहिँ मन्त्री क्वार्टर के मन्त्रीहरूका लागि क्वार्टर चाहिँदैन त।
मन्त्रीहरूको लागि अहिलेकै मन्त्री क्वार्टर ठिक छ नि, किन हामीले तामझाम देखाउनु पर्यो?
त्यो तपाईँ होइन, तामझामको प्रश्नै होइन। एउटा मिनिमम वर्क, एउटा वर्केबल इन्भाइरोमेन्ट भन्ने हुन्छ नि, कार्य परिस्थिति भएको एउटा निवासको प्रबन्ध गर्नु के अनुचित कुरा हो
त्यसमा यो कुरा सरकारले जसरी गरिरहेको छ, तर आलोचना त भयो नि जताततै, सांसदहरूले भन्न थाले।
मन्त्रीहरूका लागि? आलोचना त के छ भनेदेखि अब आलोचना त त्यो आलोचना गर्ने त त्यसमा त के भने त्यसको त के हो, आलोचना त भइरहेछ नि, त्यो अलग कुरा भयो नि। तर प्रश्न के हो भनेदेखि त्यो कुनै आम जनताको आलोचना भन्दा पनि कतिपय त हामी कहाँ त प्रायोजित आलोचना पनि हुने गरेका छन्। मन्त्री निवास मन्त्रीहरूका लागि अनुकूल कार्य परिस्थिति भएको निवासको प्रबन्ध गर्नु अनुचित कुरा हो कि होइन? तपाईँ हेर्नुहोस् न, होइन
तर अहिले तपाईँहरूले जुन किसिमको काम गर्नुभयो, निर्णय गर्नुभयो, सांसदहरूलाई पनि थाहा हुनु पर्दैन? कृष्णबहादुर महरासँग सल्लाह गर्नु पर्दैन? किनभने तपाईँले 7 करोड रुपियाँ त पहिले छुट्याउनु भएको थियो,
होइन होइन। प्रश्न के हो भनेदेखि अब
सांसदहरूलाई आवास बनाउने भनेर सहमति भइसकेको।
सांसदहरूका लागि त्यो यो आवास बन्ला नि त, सांसदका लागि पनि आवास बन्ला। तर के छ भन्दाखेरि त्यो चाहिँ के त्यो यो सरकारले गरेको निर्णयका सन्दर्भमा मन्त्रीहरूका लागि चाहिँ उपयुक्त कार्य परिस्थिति भएको भवन निर्माण गर्ने सन्दर्भमा जुन निर्णय सरकारले गरेको छ, यसका बारेमा चाहिँ यो पनि बेठिक हो भन्ने कुरा चाहिँ उचित होइन।
तर तपाईँलाई थाहा छ अब प्रदेश परिषदको बैठक आज बस्दै छैन, अन्तर प्रदेश परिषदको बैठक। यो बैठकले अब समस्या समाधान गर्छ, सातवटै प्रदेशको कर्मचारीहरू त्यहाँ पुग्छन्, अब विकास हुन्छ हाम्रो देशमा।
हो, बस्दैछ,
बिष्णु पौडेलजी,
किन हुँदैन? हुन्छ, कर्मचारी पनि पुग्छन्, विकास पनि हुन्छ र प्रदेश र सङ्घीय सरकारका बिचमा कुनै समस्या छ भन्ने ढङ्गले नठाने पनि हुन्छ। प्रदेश सरकार र सङ्घीय सरकारका बिचमा जीवन्त घनिष्ठ सम्बन्ध छ, समस्याहरू हुन्छन्, समाधान गर्दै सरकार अगाडि बढ्छ।
तर तपाईँलाई थाहा छ प्रदेशमा विकास हुन सकेन, प्रदेशका मुख्यमन्त्रीहरूले भनेका छन् अधिकार दिएको छैन हामीलाई भनेर। अब यो बैठकले के निर्णय गर्न सक्छ? तपाईँ त नेपाल कम्युनिस्ट पार्टीको शक्तिशाली महासचिव हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको अत्यन्त निकट नेता हुनुहुन्छ, बालुवाटारमा तपाईँ बसेर निर्णय गराउनुहुन्छ, दबाब दिनुहुन्छ।
होइन, अन्तर प्रदेश परिषदको सम्बन्धमा संविधानले जुन प्रकारको व्यवस्था गरेको छ, जस्ता जस्ता विषयहरूमा त्यो परिषदले छलफल गर्ने, निर्णय गर्ने प्रबन्ध संविधानले गरेको छ, तदनुकूल नै यो परिषदको बैठक पनि सायद प्रधानजीले आयोजना गर्नुभएको छ। तिनी विषयमा केन्द्रित हुन्छन् र तत्सम्बन्धमा आवश्यक निर्णयहरू हुन्छन्।
त्यसमा निर्मलाको बलात्कारपछि हत्या गरियो, तपाईँले हत्यारालाई पक्रिसकेको हो? ईश्वर पोखरेलले हिजो भन्नुभयो रक्षा मन्त्रीले हामीले पक्रिसक्यौँ भनेर।
त्यही त, त्यो त मिडियामा आइ पनि रहेछ नि त, आइ पनि रहेछ। प्रश्न के हो भनेदेखि निर्मलाको बलात्कार पछि हत्या जसरी गरियो, यो वास्तवमा हामी सबैका लागि, सिङ्गो राष्ट्रका लागि अत्यन्त ठुलो चाहिँ एउटा पीडाको विषय बनेको छ र अपराधीहरूलाई छिटोभन्दा छिटो प्रभावकारी ढङ्गले कानुनको कठघरामा लिएर आउने र कारवाही गर्ने विषयमा सफलता मिलोस् भन्ने आम जनताको चाहना पनि रहेको छ। सरकार त्यस ढङ्गले लागेको पनि छ। परिणाम आउनमा विलम्ब भयो, एउटा बाटो भयो, तर सरकार त्यस ढङ्गले लागेको पनि छ।
र वास्तवमा हत्याका अपराधका घटनाहरू घटी पनि रहेका छन् र अपराधीहरू के भनेदेखि सतहमा आएका पनि छन्, कारबाहीको दायरामा परेका पनि छन्। मलाई के विश्वास छ भनेदेखि निर्मला हत्याका अभियुक्तहरू केही मानिसहरूले पछिल्लोचोटि एउटा चाहिँ साबिती बयान दिएको भन्ने समाचार आएको छ। र अपराधीहरू सतहमा आउँछन्, कारबाहीमा चाहिँ के भनेदेखिको दायरामा आउँछन् र कुनै पनि अपराधीले उन्मुक्ति पाउँदैन भन्ने कुरामा मलाई पुरा विश्वास छ।
विष्णुजी, अब जाल जाँदै किनभने नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि सचिवालयको बैठकमा प्रधानमन्त्रीलाई अल्पमतमा पार्ने काम सुरु भएको छ हिजोको बैठकबाट, तपाईँले हेर्नु भएको छ राम्रोसँग।
तपाईँले चाहिँ कहाँ गर्नुभयो त्यो अल्पमत र बहुमत, कहाँ चाहिँ गएर गर्नुभयो?
होइन, तपाईँहरू 5 जना हुनुहुन्छ, भोलि प्रचण्ड र रामबहादुर थापा बादल माधव कुमार नेपाल र झलनाथ खनालतिर लाग्नुभयो भने के हुन्छ भन्नुहोस् त?
त्यस्ता हाइपोथेटिकल प्रश्न नसोध्नुहोस्। त्यस्तो यो चाहिँ
समस्या त छ नि विष्णुजी, तपाईँलाई थाहा छ नि नेपालको राजनीतिमा त।
होइन। यता सुन्नुहोस्, ऋषिजी, त कुरा के छ भनेदेखि अब तपाईँले चाहिँ यस प्रकारका मनोगत प्रश्नको पछाडि नकुद्नुहोस्। तपाईँले प्रश्न सोधेर समय पनि खेर नफाल्नुहोस्। मलाई पनि यस्तो चाहिँ प्रश्नको जवाब दिनका लागि समय चाहिँ व्यतीत गर्ने या त्यो चाहिँ झन्झट नलगाउनुहोस्। प्रश्न के हो भनेदेखि त हिजोको घटनाको बारेमा मैले अघि भनिहालेँ, किन 10 मिनट ढिलो भएको थियो भन्ने कुरा मैले 10-15 मिनट किन ढिलो भएको थियो भन्ने कुरा मैले बताइ नै सकेको छु। यस घटनालाई लिएर अब नेपाल कम्युनिस्ट पार्टीभित्र, नेपाल कम्युनिस्ट पार्टीको
होइन, प्रधानमन्त्री अल्पमतमा पर्न सक्नुहुन्छ कि हुन्न पार्टीभित्र? अब
सचिवालयभित्र सुन्नुहोस्, सचिवालयभित्र कुनै प्रकारको असमझदारी छ, अविश्वास छ, अनि त्यहाँनिर मतामतको स्थिति छ भन्ने हुन्छ र त्यसपछि कतिपयले छाने होला नि झर्ला र खाउँला भनेर, त्यस्तो नठाने हुन्छ। यो नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध रूपमा अगाडि बढ्छ र एकताबद्ध ढङ्गले नै यसले आफ्ना राष्ट्रिय व्यवहारलाई पुरा गर्छ। त्यस कारणले यहाँ प्रधानमन्त्रीको अल्पमत र बहुमतको जस्ता खालका पछिल्ला दिनहरूमा समाचारहरू प्लटिङ गर्ने गरेका छन्, त्यस्ता आधारहीन समाचारका पछाडि तपाईँ पनि नकुद्नुहोस् र म सबै श्रोता महानुभावहरूसँग पनि आग्रह गर्न चाहन्छु कि पार्टीका सबै नेता कार्यकर्ता कमान्डरलाई पनि आग्रह गर्न चाहन्छु, आम जनसमुदायलाई पनि आग्रह गर्न चाहन्छु कि नेपाल कम्युनिस्ट पार्टीका बारेमा यो प्रचार हुने यस प्रकारका प्रायोजित प्रचारका पछाडि लाग्न जरुरी छैन। हामीले यो पार्टीलाई एकताबद्ध ढङ्गले, शक्तिशाली ढङ्गले, प्रभावकारी ढङ्गले अगाडि बढाउँछौँ। यसले आफ्ना राष्ट्रिय व्यवहार पुरा गरेर छाड्छ।
तर प्रधानमन्त्रीलाई कमजोर बनाउने काम पार्टीभित्रैबाट सुरु भएको छ नि त।
प्रधानमन्त्री सुन्नुहोस्, प्रधानमन्त्री सदनमा दुई तिहाई बहुमतको विश्वास प्राप्त गर्नुभएको, एब्सोल्युट मेजोरिटी को चाहिँ हैसियत आफ्नै पार्टीको मात्रै पनि सुदृढ करिब दुई तिहाई बहुमतको नजिकको बहुमतको हैसियत भएको र आजका मितिसम्म तपाईँलाई म बताउन चाहन्छु, आजका मितिसम्म नेपाल कम्युनिस्ट पार्टीका कुनै पनि निर्णयहरू युनानिमसली मात्रै हामीले गरेका छौँ। त्यसले गर्दाखेरिमा यस्ता विषयहरूमा चाहिँ त्यो ढङ्गले चाहिँ चर्चा गरिरहनु पर्ने या अल्पमत बहुमतको प्रसङ्गै छैन। हामी एकमत छौँ त कहाँ अल्पमत कहाँ बहुमतको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
तर वामदेव गौतमले भन्नुभएको छ मसँग, जनता जान्न चाहन्छन् कार्यक्रम, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ अहिलेको अवस्थामा प्रधानमन्त्री चुकिरहनु भएको छ, पार्टीको घोषणापत्र अनुसार उहाँले काम गर्न सक्नु भएको छैन, उहाँको पनि तर्क आएको छ नि।
सुन्नुहोस् न, कुरा के छ भनेदेखि सरकारले कामलाई प्रभावकारी बनाएको छ, बनाउँदै जान्छ। अहिलेसम्म जति काम गरेको छ प्रभावकारी काम गरेको छ, आउने दिनमा अझ थप प्रभावकारी काम गर्दै जान्छ। जति काम गर्यो यति काम गरेपछि पुग्यो भन्ने त होइन नि। अहिलेसम्म सरकारले जति काम गर्यो, अघि तपाईँले सोध्नुभयो मैले बताएँ, त्यति नै कामले पुग्यो भने त हामीले भनेको छैन, कसैले पनि भनेको छैन। प्रधानमन्त्री स्वयंले पनि अब गर्नुपर्ने काम सबै गरेर सकियो त भन्नुभएको छैन। हामीले त देशलाई समृद्धिमा लिएर जानु छ, हामीले चाहिँ आम नागरिकलाई सुखी जीवनको प्रत्याभूति गर्नुपर्नेछ। हामीले चाहिँ विरासतले छोडेका थुप्रै समस्याहरू, असङ्गतिहरू, व्यतिथिहरूलाई पन्छाउँदै विकासको, निर्माणको, समृद्धिको यात्रा तय गर्नु छ। त्यस कारणले गर्नुपर्ने कामहरू त धेरै बाँकी छन्, तर अहिलेसम्म पनि सरकारले राम्रा कामहरू गरेको छ र बाँकी कामहरू पनि गर्दै जान्छ। त्यस कारणले सरकारका बारेमा पनि यहाँ कुनै भ्रमको विषय छैन।
Thank you so much Bishnu Prasad Paudelji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका महासचिव बिष्णु प्रसाद पौडेल।